उहाँहरूको प्रेम होइन है, यो माया मात्रै हो। साँच्चै प्रेम गर्ने मान्छे चाहिँ उहाँको पहिलो श्रीमती हो। विवाह अब बहु हो भन्ने थाहा पाएपछि त्यो विवाह बदर हुन्छ, किनकि जन्मिसकेको सन्तान मार्नु त भएन नि, त्यसको जिम्मा चाहिँ बाउले लिनुपर्छ। तर विवाह दर्ता हुँदैन, नयाँ विवाह एउटा हुँदा हुँदै दुईवटा विवाहको दर्ताको चाहिँ उहाँसँग सम्बन्ध विच्छेद थिएन। उहाँले धेरैचोटि भन्न, बुझाउन, सम्झाउन, तपाईँ यसो नगर्नुहोस् भनेर प्रयत्न गर्नुभयो। यसो गर्नुभयो भने फेरि म केस हाल्छु नि बहुविवाहको, मलाई पनि कानुन पनि थाहा छ, के हो तपाईँको यस्तो भनेर सोधिरहँदा प्रमाण छ, प्रमाण देखाऊ भनेर भनेपछि अहिले प्रमाण देखियो, प्रमाण देखेपछि उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो होइन। श्रीमान श्रीमती दुवैलाई अहिले 5 वर्षसम्म जेल सजायको व्यवस्था छ। तर जे होस् प्रहरीले चाहिँ उहाँहरूलाई अब पक्राउ गर्नुपर्छ। पक्राउ गरेपछि अनि त्यसपछि म्याद थप्ने ओर्ने के गर्ने इत्यादि होला।
पछिल्लो समय नेपाली समाज अथवा नेपाली सिने नगरी एउटा काण्डले निकै तातिरहेको छ। छविराज ओझा र नायिका शिल्पा पोखरेलको यो जुन डिभोर्सको काण्ड अहिले यति बेला चलिरहेको छ, प्रहरीमा केस दर्ता हुँदै डिभोर्स फाइल भएको अवस्था छ र पछिल्लो समय यही घटनालाई ट्विस्ट गर्दै नयाँ घटना उत्पन्न भएको छ। छविराज ओझाकी पहिली श्रीमती हेमा ओझाले यति बेला नायिका शिल्पा पोखरेल र छविराज ओझालाई बहुविवाहको केस दर्ता गर्नुभएको छ। अब यो बहुविवाहको केस उहाँले दुवैजनालाई दर्ता गरेपछि के हुन्छ, उहाँहरूलाई कस्तो खालको कारबाही हुन्छ? नेपाली समाजमा बहुविवाह गरेका अन्य घटनाहरू पनि छन्, ती घटनाहरूमा बहुविवाह गर्ने मानिसहरूलाई कस्तो खालको सजाय हुन्छ, विशेषतः यही विषयमा कुराकानी गर्दैछौँ। यही घटना हेरिरहनुभएका वरिष्ठ कानुनविद स्वागत नेपाल हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ स्वागत नेपाललाई सुनौलो नेपालमा। स्वागत छ सर तपाईँ।
धन्यवाद। मलाई वरिष्ठ नभन्नु न,
तपाईँ अब पछिल्लो समय वरिष्ठ हुनुभएको छ, निकै आम दर्शकहरूले पनि तपाईँलाई रुचाइरहनु भएको छ, तपाईँको अभिव्यक्तिहरूलाई।
वरिष्ठ हुनलाई चाहिँ सर्वोच्च अदालतले वरिष्ठ भनेरै प्रमाणपत्र दिनुपर्छ कि म एकदम जुनियर मान्छे। ओके, यो विषय
जस्तो मैले यो घटनाको चाहिँ आज दर्ता भयो शिल्पा र छवि विरुद्ध मुद्दा होइन?
यस्तो छ। उहाँले आज गएर जाहेरी दरखास्त बुझाउनु भयो। हेर्नु है, जाहेरी दरखास्त बुझाउन अब हामीसँग सहयोग माग्नुभयो।
हजुर।
यो विषयमा धेरै लामो समयदेखि मलाई नै शिल्पा पोखरेलज्यूको, छवि ओझाज्यूको वकिल हो कि भन्ने हिसाबले मान्छेहरूले उ गरे। तर म जहिले पनि वास्तवमा अन्यायमा चाहिँ को परेको छ त्यसको पक्षमा बोल्ने मान्छे हो। अहिले यो केसमा जति जति पटक जे जे भए पनि सधैँभरि भजन कीर्तन गाएर बसिरहने, जे गरे पनि कुनै पनि वास्ता नगरिकन एक दुईचोटि भन्ने ओर्ने उ गर्ने, तर आफ्नो केही गर्नुहुन्छ भने गर्नुहोस् भनेर छोडिदिने। मैले विभिन्न चाहिँ टेलिभिजनहरूमा होइन, युट्युब च्यानलहरूमा पनि बताएको छु कि प्रेममा स्वतन्त्रता हुन्छ, स्वतन्त्रता दिइन्छ, तर अति भएपछि चाहिँ फेरि लड्नु पनि पर्छ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। अहिलेसम्म यस्तो चुपचाप तपाईँ व्यक्तिगत रूपमा भेट्नुभयो भने छक्क पर्नुहुन्छ। हेमा ओझाज्यूलाई भेट्नुभयो भने कस्तो शालीन, कस्तो धार्मिक प्रवृत्तिको मान्छे।
साइलेन्स।
मैले उहाँसँग कुरा गरेको छु होइन। कुरा गर्दाखेरि त उहाँ त अब मेरो पनि आफ्नो जे मतलब एउटा केही पृष्ठभूमिका कुराहरू होइन, मैले बाल्यकाल जसरी बिताउँदै आएँ त्यो पृष्ठभूमिहरू पनि सँगसँगै कुरा गर्दाखेरि आयो कि म त आँसु नै झार्नुभयो। त्यो आँसु केवल मिडियामा देखाउनको लागि थिएन, म क्यामेरा बोकेर त गएको थिइनँ, कोही पनि जानुभएको थिएन।
जस्तो यहाँनिर के चाहिँ कन्फ्युज छ भने, मलाई पनि अहिलेसम्म के चाहिँ कन्फ्युज थियो भने छविराज ओझाका जसरी चारवटा विवाह भए भनेर बाहिर आएको थियो, पहिले श्रीमती हेमा ओझासँग पनि कानुनी रूपमा चाहिँ सम्बन्ध विच्छेद भएको होला भन्ने थियो, त्यो चाहिँ भएको थिएन अहिलेसम्म।
उहाँलाई मैले सहयोग गर्नुपर्छ जस्तो लागेर उहाँसँग थिएन, सम्बन्ध विच्छेद थिएन, उहाँसँग सम्बन्ध विच्छेद थिएन। उहाँले धेरैचोटि भन्न, बुझाउन, सम्झाउन, तपाईँ यसो नगर्नुहोस् भनेर प्रयत्न गर्नुभयो। यसो गर्नुभयो भने फेरि म केस हाल्छु नि बहुविवाहको, मलाई पनि कानुन पनि थाहा छ भनेर भन्दा पनि प्रमाण के छ त तिमीसँग, यो होइन, यो सबै मेरो फिल्ड नै यही हो होइन। अब कहिलेकाहीँ हुन्छ साथीहरू भेटघाट इत्यादि, यसैलाई मान्छेले इस्यु बनाउँछन्, त्यस्तो होइन, प्रमाणै ल देखाउ त त्यसो भने भनेर भनिरहँदाखेरि उहाँसँग त प्रमाण थिएन, किनकि विवाहहरू दर्ता भएका पनि थिएनन् कतिपय छवि ओझाज्यूले गर्नुभएको, यो चाहिँ दर्ता गर्नुभएको प्रमाण आयो। प्रमाण आइसकेपछि उहाँलाई फेरि अस्ति शुक्रबारको दिन मात्रै यो प्रमाण आयो। प्रमाण आइसकेपछि अब चाहिँ कम्तीमा होइन कानुनले भने बमोजिम त गरौँ, अपराध भएको छ भन्ने जानी जानिकन अपराधको विरुद्धमा जाहेरी दरखास्त नदिने मान्छेलाई पनि अहिले नयाँ कानुनले चाहिँ तपाईँको दोषी नै ठान्छ।
चुप लागेर भनेको उहाँ आफू सुरक्षित हुनको लागि पनि यो जाहेरी दिनुपर्ने अवस्था आयो।
हो नि, हो नि। पहिला पहिला भएको कानुनभन्दा अहिलेको फरक के हो भने नागरिकको कर्तव्य पनि अहिलेको कानुनले बताइदिएको छ। पहिला यस्तो थिएन। For the first time in the history of drafting legal content in Nepal, it is अब हो, त्यो भएको हुनाले कर्तव्य चाहिँ यो हो भनेर बताइएको छ नि त।
अपराधलाई ढाक्न खोज्नु पनि अपराध हो।
उहाँले कर्तव्य पुरा गर्नुभयो, त्यति मात्रै हो। अनि के तपाईँले सहयोग गर्नु सक्नुहुन्छ हामीलाई होइन, तपाईँ यस्ता विषयहरूमा सहयोगहरू गर्नुहुन्छ भन्ने मैले सुनेको छु भन्ने भएपछि हामी सहयोग गर्छौँ। म आफै पनि पुगेको थिएँ प्रहरी कार्यालयमा होइन, अब यो त जानकारी भइ नै हाल्यो होइन।
तपाईँ फोटोसहित पाइरहनु।
अब त्यो चाहिँ साथीहरूले खिच्नुभयो, नगर्नुहोस् भनेर भनेको थियो, अरू के के गर्नु त्यो जरुरी थिएन, किनकि उहाँ आफै पनि त्यो मिडियामा आउनुको लागि हो भने कृपया म के अनुरोध गर्छु भने उहाँसँग चाहिँ तपाईँहरूले पनि गएर कुराकानी गरेर उहाँलाई नबिथोल दिँदा हुन्छ। बरु छवि ओझाज्यूलाई होइन, बरु चाहिँ शिल्पा पोखरेलज्यूलाई यो बारेमा सोधिदिनु भयो हुन्छ। तर उहाँलाई चाहिँ उहाँ जे होस् आफ्नो कर्तव्य मात्रै पुरा गरेर बस्ने मान्छे हो। उहाँको चाहिँ छोराहरू, छवि ओझाज्यूको छोराहरूलाई पनि मैले चाहिँ भेटेँ होइन, उहाँको बुहारीलाई भेटेँ, सबै फ्यामिलीको मान्छेहरूसँग बसेर चाहिँ कुराकानी गरेँ। अझै पनि यो होइन कुनै हिसाबले मिल्न सक्ने छ भने हामी त मिलाउने वकिल हो नि त, तपाईँहरू चाहिँ परिवार मिल्नुहोस् सबै होइन, जे जस्तो अवस्था छ यो हामीले भन्यौँ। तर उहाँले आएर अहिले दर्ता गरेपछि अब कर्तव्य पुरा गर्नुभएको छ नागरिकको, त्यही त हो नि।
जस्तो अब कानुनी रूपमा बहुविवाहका केसहरू नेपालमा केही हुने गर्छन्, कतिपय गुपचुप रूपमा पनि राखिने गर्छ, जसरी हेमा ओझाले राख्नुभएको थियो। यस्तो अवस्थामा चाहिँ नेपालको अहिलेको मुलुकी ऐन अनुसार कस्तो कारबाही हुन्छ?
विवाह अब बहु हो भन्ने थाहा पाएपछि त्यो विवाह बदर हुन्छ।
यो अहिले शिल्पा र छविको जुन विवाह थियो त्यो विवाह बदर हुन्छ।
हो हो, बहुविवाह बदर हुन्छ एक नम्बर।
भनेको कानुनी रूपमा शिल्पा र छविको विवाह बदर।
तर हो, बहुविवाह पुष्टि हुने बित्तिकै त त्यो हुन्छ। फेरि यो अस्तिको भदौभन्दा यता आएको कानुन बमोजिम बहुविवाह गरेको कुरा चाहिँ बदर हुन्छ एक नम्बर। बहुविवाह गरिसकेको छ, सन्तान जन्मिसकेको रहेछ भने सन्तान चाहिँ वैधानिक हुन्छ, विवाह चाहिँ अवैधानिक हुन्छ। हेर्नुहोस् है, किनकि जन्मिसकेको सन्तान मार्नु त भएन नि, त्यसको जिम्मा चाहिँ बाउले लिनुपर्छ। तर विवाह दर्ता हुँदैन, नयाँ विवाह एउटा हुँदा हुँदै दुईवटा विवाहको दर्ताको चाहिँ केही आधारहरू छ। जस्तो कि यो अवस्था भयो भने अर्को विवाह गर्न सक्ने आधारहरू बताइदिएको छ। जस्तो कि निको नहुने गरी यौन रोग लाग्यो, केही भयो, अनुमतिमा होइन, मन्जुरीमा, यस्तोमा दुईवटा विवाह अर्को विवाह दर्ता हुन सक्छ। तर कानुनले अहिले यो केही चाहिँ आधारहरू तोकिदिएको छ, त्यो आधारहरूभन्दा बाहिर गएर अर्को विवाह गरेको रहेछ भने, गरेकै रहेछ झुक्याएर भने पनि त्यो चाहिँ बदर हुन्छ, विवाह दर्ता नै बदर हुन्छ भनेर कानुनले भनिसकेपछि त सकिहाल्यो नि, विवाह दर्ता नै बदर हुन्छ।
त्यो दर्ता चाहिँ उहाँहरूले अन्य बाटोबाट गर्नुभयो भनेको कानुनका छिद्रहरू प्रयोग गर्दै।
उहाँले विवाह दर्ता कहाँ गर्नु पर्थ्यो? उहाँको घर त यो औपचारिक रूपमा पुरै बसाइँ सराई गरेर आएर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को गौरीघाटमा त होइन। हेर्नुहोस् है, उहाँको घर त उता यो विराटनगरमा दर्ता हुनुपर्ने विवाह पूर्व उता होइन, अब जेठो श्रीमती धरानमा बसिरहनु भएको थियो, आएर काठमाडौँमा दर्ता गर्नुभएको छ। एउटा ठिकै छ, दर्ता गर्नुभयो, श्रीमान श्रीमतीकै रूपमा बस्न थाल्नुभयो। तपाईँ हाम्रो के टाउको दुखाइ र होइन, त्यो गर्नुहुन्छ।
त्यो कुरा भएन।
तर अहिले चाहिँ मैले योभन्दा पूर्व मैले सबैमा के बोलेको छु, उहाँहरूको प्रेम होइन है, यो माया मात्रै हो। उनीहरू एकअर्कालाई लभ गर्दैनन् है, उनीहरू लाइक मात्रै गर्छन्।
अनि त्यो लभ र लाइकमा डिफ्रेन्स छ होइन। यो मैले भन्दै आएको थिएँ। खासमा लभ गर्ने मान्छे को, साँच्चै प्रेम गर्ने मान्छे चाहिँ उहाँको पहिलो श्रीमती हो। हेर्नुहोस्, उहाँले कस्तो शालीनतापूर्वक होइन, यो के हो तपाईँको यस्तो भनेर सोधिरहँदा प्रमाण छ, प्रमाण देखाऊ भनेर भनेपछि अहिले प्रमाण देखियो, प्रमाण देखेपछि उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो होइन। त्यो भएको हुनाले तपाईँ हामीले चाहिँ यसबाट के मात्रै लिनुपर्छ भने नयाँ चाहिँ युवा युवतीहरूले कसरी लिने प्रेमलाई, मायालाई कसरी लिने, सम्बन्धलाई कसरी लिने, सम्बन्ध कसरी बलियो हुन सक्छ, के कारणले यी बलिया मानिएका मान्छेहरूका सम्बन्धहरू एकदम कमजोर छन्, यो सम्बन्धलाई बलियो बनाउनका लागि के के कुरा चाहिँ बाधक हुन सक्छ भन्ने शिक्षा चाहिँ हामीले यो यहाँको च्यानलले पनि दिनुपर्छ जस्तो लाग्छ। त्यो भएको हुनाले बहुविवाह सम्बन्धी कानुन के छ, अहिले भएको के हो, तपाईँले सहयोग गरेको कारणले यहाँभित्र के छ भन्ने चाहिँ कुरा मैले बताउँछु। तर उहाँहरूको बिचको सम्बन्धको बारेमा चाहिँ म प्रवेशै गर्न चाहन्न है। म यसलाई पवित्र सम्बन्धै मान्दिनँ होइन। अब होइन, यसो भन्न सकिन्छ, म तिमीसँग शारीरिक सम्बन्धमा रहन चाहन्छु तर म विवाह चाहिँ गर्दिनँ है भन्ने वाक्य बोलेको होस्, शर्तै त्यही होस्, केही फरक परेन होइन। तर जेठो श्रीमतीलाई झुक्याएर विवाह गरियो नि त, विवाह नै
जस्तो अब यो कुरा त भयो, किनकि आम मानिसहरूमा जगजाहेर छ यी कुराहरू होइन। अब तपाईँले भन्नुभयो नि जुन यो अवस्थामा चाहिँ विवाह नै रद्द हुन्छ, विवाह रद्द हुनुका अलावा अन्य कारबाही पनि छन् होइन अहिलेको जुन मुलुकी ऐन अनुसार।
छ।
यो अवस्थामा चाहिँ श्रीमान अथवा श्रीमती दुवैलाई कस्तो खालको कारबाही हुन्छ?
श्रीमान श्रीमती दुवैलाई अहिले 5 वर्षसम्म जेल सजायको व्यवस्था छ।
भनेको यो काण्डमा शिल्पा र छवि दुवैलाई 5 वर्ष जेल सजाय सम्म।
5 वर्षसम्म जेल सजाय होइन। यसको माग उहाँले गर्नुभएको छ, अहिले पहिलो श्रीमती हेमा ओझाज्यूले गर्नुभएको छ। त्यो भएको हुनाले कानुनले अब तोके बमोजिमको अदालतमा जानु पर्यो, प्रक्रिया अगाडि बढ्नु पर्यो, दुवैतर्फको सुनवाई इत्यादि हुनु पर्यो। त्यो तर त्यसपूर्व चाहिँ अब प्रहरीले शिल्पा पोखरेलज्यू र छवि ओझाज्यूलाई कहाँ हुनुहुन्छ भनेर अब खोज्ने क्रम सुरु भइसक्यो।
अब कानुनको नजरमा अपराधी बन्नुभयो
अपराधी भनेको त अदालतले फैसला गरेपछि हुन्छ, अभियुक्तसम्म हुन सक्नुहुन्छ होइन।
अभियुक्त।
उहाँहरू चाहिँ अहिले they are accused होइन। तर यो भइसकेपछि जब प्रमाणित हुन्छ अनि उहाँहरू चाहिँ त्यसपछि मात्रै अपराधी भन्न सकिन्छ होइन। यो with special reference to this case होइन, त्यो बाहेक चाहिँ हुन सक्दैन फेरि। तर जे होस् प्रहरीले चाहिँ उहाँहरूलाई अब पक्राउ गर्नुपर्छ। पक्राउ गरेपछि अनि त्यसपछि म्याद थप्ने ओर्ने के गर्ने इत्यादि होला होइन। र अनुसन्धान प्रक्रिया अघि बढिसकेपछि अभियोग पत्र तयार गरेर लगेर प्रहरीलाई चाहिँ मतलब सरकारी वकिल कहाँ गएर त्यहाँबाट अदालत गएर अनि त्यसपछि जे फैसला हुन्छ त्यो बमोजिम हुन्छ। प्रक्रिया यस्तो हुन्छ यस्तो मुद्दाहरूमा।
भनेको अब 5 वर्ष जेल र अन्य सजाय पनि छन् कि जम्मा 5 वर्ष जेल मात्र?
होइन, जरिवाना एउटा 5 वर्ष होइन, जरिवाना चाहिँ यो केसमा चाहिँ अहिले हामीले हेर्दाखेरि यो जरिवाना इत्यादि गरी पाउँ चाहिँ भनेको छैन, त्यो उसले प्रहरीले चाहिँ अभियोगमा मेन्सन गर्छ होइन।
कतिसम्म जरिवाना?
हामीले अहिले चाहिँ यो केसलाई ठ्याक्कै प्रश्नहरू कसका लागि गरिरहेछौँ भन्ने मलाई चाहिँ एकदम जिज्ञासा भइरहेछ कि प्रश्न हामीले कसका मतलब के निकाल्न खोजिरहेछौँ, उहाँहरूको विषयमा चर्चा गर्नुपर्ने होइन कि।
जस्तो उहाँहरूको विषयमा भन्दा पनि यो आम मानिसको लागि पनि जान्न जरुरी छ, किनकि बहुविवाहका केस हाम्रो समाजमा अन्य पनि हुने गर्छन् होइन। अब यो सम्बन्ध विच्छेदका घटनाहरू पनि हुन्छन्, कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्ने, कस्तो अवस्थामा विवाह दर्ता, यो अन्यको लागि पनि ज्ञानमूलक हुन्छ। त्यसैले मैले हजुरलाई सोधेँ।
हो, ओके, हो। त्यो कारणले उहाँहरू जस्तो हामी कसैले नगरौँ। एक नम्बर गऱ्यो भने 5 वर्षसम्म जेल सजाय हुनसक्छ होइन। गरिहालेको रहेछ भने त्यो विवाह पनि बदर हुन्छ। कोही चेलीबेटीले उसको पहिलो श्रीमती छ भन्ने जान्दा जान्दै विवाह गर्यो भने उहाँहरूको जीवन पनि बर्बाद हुन्छ, विवाह पनि बदर हुन्छ, सन्तान जन्मियो भने सन्तानको चाहिँ नाम बुवाको नामबाट प्राप्त हुन्छ। अब यति भइसकेपछि कानुनै स्वयंमा चाहिँ फेरि कस्तो छ भनेर मसँग सोध्ने भने कानुनप्रति चाहिँ मेरो गुनासो छ। यो कानुनले केटा मान्छेहरूलाई, गलत नियत भएका केटा मान्छेहरूलाई चाहिँ अझ बढी फुक्काफाल बनाएको छ।
यो नयाँ मुलुकी ऐन जुन साउन 1 गतेबाट।
हो, एकदमै गलत छ यो त। पहिला त बरु झुक्याएरै गरेको रहेछ, झुकिएर गरेको रहेछ भने पनि विवाह चाहिँ तपाईँको सधैँ हुन्थ्यो होइन। बहुविवाहमा सजाय भए पनि विवाह चाहिँ कायम रहन्थ्यो। अहिले विवाह कायम नहुने, उसबाट बच्चा पनि हुने, बच्चा पनि बाउको जिम्मामा जाने, अनि पतिको नाम पनि नपाउने, परिवारको स्टेटस पनि नपाउने, अनि केटा मान्छेलाई चाहिँ के भयो, ऊ गैर जिम्मेवार ढङ्गले सम्बन्ध सम्पर्क मात्रै राख्दै अब आखिर विवाह दर्ता हुँदैन। पहिला दुईवटा विवाह भएपछि चाहिँ समस्या हुन्थ्यो, त्यो समस्या पनि आउने भएन। त्यसकारण यो कानुनले चाहिँ वास्तवमा राम्रो चाहिँ गरेको छैन है एउटा कोणबाट। यसका चाहिँ पोजिटिभ एस्पेक्टहरू पनि छन्, तर नेगेटिभली मैले हेर्दा चाहिँ यो चाहिँ छ। फेरि
जस्तो महिलाको हकमा चाहिँ बहुविवाह महिलाले गरेको अवस्थामा चाहिँ महिलालाई के हुन्छ?
यसो छ, बहुविवाह भन्ने शब्द जुन छ नि, मैले एउटा मुद्दामा अदालतमा बहसमा बताएको थिएँ कि त्यति बेला अवस्थामा न्यायाधीश एकदम कन्भिन्स हुनुभएको थियो, अरू पनि जो हुनुहुन्थ्यो त्यति बेला पक्षहरू, बहुविवाह भन्ने शब्द चाहिँ महिलाका लागि लागू नै हुँदैन खासमा भन्ने हो भने। यहाँ म यति बेला हेमा ओझाज्यू होइन, छवि ओझाज्यू, शिल्पा पोखरेलज्यू, म सबै बिर्सिन्छु।
एउटा प्रतिनिधिमूलक घटना।
र मैले यो जुन तर्क गर्छु नि, यो तर्क गर्ने म चाहिँ के दाबी गर्छु भने म नेपालमै पहिलो वकिल हो जसले अदालतमै तपाईँको प्रिन्सिपल चाहिँ इस्टाब्लिस हुने गरिकन बहुविवाह भन्ने शब्द महिलाका लागि लागू हुँदैन भन्ने मान्छे हो म। बहुपत्नी जहाँ राख्ने व्यवस्था हुन्छ कुनै न कुनै रूपमा कानुन बमोजिम पनि त्यस्तो समाजमा बहुविवाह महिलाले गर्दैन, पुरुषले गर्छ। जस्तो पहिलोचोटि भर्खरै आफूले पढाउँदै गरेको एकजना, मैले एउटा मुद्दा हेरेकोमा आफूले पढाउँदै गरेको चेलीलाई चाहिँ एउटा टिचरले नै दोस्रो श्रीमती बनायो, अनि उनलाई थाहा थियो भनेर जानी जानी बिहे गरेको भनेर न्यायाधीशले चाहिँ त्यो केटी मान्छेलाई पनि जेल पठाउने निर्णय चाहिँ गर्न लाग्नु भएको थियो। एउटा मुड पनि बुझिन्छ नि त। The good lawyers know the law better, but the best lawyers know the जज better भन्छ कि। जजको चाहिँ मुड विचार गर्दा केटी मान्छेले पनि जेल पठाउन खोजिरहनु भएको छ। तर मैले भने के भने मुद्दाको शीर्षक सम्बन्ध विच्छेद, सरी बहुविवाह, त्यो बहुविवाह भनेको यो केटीले त जीवनमै पहिलोचोटि बिहे गरेको हो, कसरी बहुविवाह हुनसक्छ? जसको जीवनकै पहिलो विवाह उसलाई बहुविवाहको मुद्दा लाउने, यस्तो हुन सक्दैन। यो डाक्टर गार्गी शर्माको बहुविवाह र नेपाली समाज भन्ने एउटा पुस्तक छ। उहाँको त्यो पुस्तक पढ्दै गर्दा उहाँले त्यहाँ लेख्नु नै भएको त छैन, तर मैले इन्टरनलाइज गरेर मैले चाहिँ त्यहाँबाट ग्र्याब गरेको कन्क्लुजनको जे ड्र गरेँ त्यसको बेसमा मैले प्लिड गर्दाखेरि चाहिँ यो कुरो मैले बताएको थिएँ कि हाम्रो समाजमा महिलाहरूले बहुपति राख्न सक्दैनन् नि। महिलाको बहुविवाह हुँदैन, महिलाको पुनर्विवाह हुन्छ, महिलाको पुनर्विवाह हुन्छ, पुरुषको बहुविवाह हुन्छ। त्यस कारण यो बहुविवाह भन्ने मुद्दा चाहिँ महिलालाई नलाग्नु पर्ने हो भनेर त्यो प्लिड गरेको थिएँ कि मेरो यसप्रतिको दृष्टिकोण यो छ। तर यति हुँदाहुँदै पनि मैले त्यो कानुन परिवर्तन गर्न त सक्दिनँ। भएको कानुनप्रति मेरो चाहिँ दृष्टिकोण राख्छु र मैले अब यही कानुनको परिधिभित्र रहेर प्र्याक्टिस गरेर सकेसम्म बढी चाहिँ न्याय दिलाउने हो मान्छेहरूलाई, होइन। मेरो दृष्टिकोण चाहिँ यो छ यसमा।
धन्यवाद। निकै व्यस्त समयका बावजुद यो समय हामीलाई उपलब्ध गराउनु भयो र आम जनचासोको यो विषय र अन्य घटनाहरू एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, अन्य घटनाहरू र अन्य व्यक्तिहरूको लागि पनि निकै ज्ञानमूलक हुनसक्छ यो। यसको लागि हामी यहाँप्रति धेरै आभार।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको सम्पूर्ण टिमलाई। Thank you.